सरी, आर्मीको केस भनेको in case of emergency, alert emergency, देशमा वारहरू आयो भने यस्तो परिस्थितिमा उनीहरू परिचालित हुनुपर्छ होइन। त्यस्तै म एउटा सक्रिय भन्दा पनि म एउटा नेपाली नागरिक, मनदेखिको नेपाली नागरिक र सधैँ नेपाली
आकलन गर्न सकिने अवस्थामा त छैन, तर
नागरिक। अब नेपालमै परिस्थिति यस्तो भयावह आइसकेपछि म एउटा जनता भएर यदि म घरमा चुप लाएर बसेँ भने यो परिवर्तनको यत्रो मान्छेले गरेका कुराहरूलाई म के गरेँ? मेरो त हेरेर बसे ताली मात्र बजाएर त भएन नि त। तर मैले जे गर्न सक्छु, मेरो तर्फबाट जति मेरो दिमागले भ्याउँछ म त्यति नै गर्नको लागि बिहान टोखा
पानी ल्याउँदिएको। र यहाँनिर युवाहरू देख्न सक्नुहुन्छ, बिहानदेखि भोकै तिर्खै उहाँहरू काम गरिराख्नु भएको छ। बिहानदेखि अहिले लगभग अहिलेको अवस्था भन्ने भनेदेखि 2:15 भइसकेको अवस्था छ। चौचौ र पानी खाएर उहाँहरू सरसफाइमा जुटिराखेको अवस्था छ। यो सिंहदरबारको अगाडिको दृश्य हो यो। र उहाँहरू चौचौ र पानीको भरमा बिहानदेखि खटेर उहाँहरू अहिले काम गरिराख्नु भएको अवस्था छ।
बाहिर गर्दैछ है सर।
हजुर, तपाईँ पनि बिहानदेखि खटिराख्नु भएको छ होइन?
बिहानदेखि हामी खनेको सिंहदरबार सब 2 घन्टा बढाएर आएको त्यहाँ
2 घन्टा बढाएर आउनुभएको छ।
2 घन्टा अझै।
हामी बिहान 7-8 बजीबाट
8 बजीदेखि कन्टिन्यू हुनुहुन्छ हजुर है? सरसफाइ गरिराख्नु भएको छ होइन?
बानेश्वर उता हामी।
खाना खानुभएको छैन, पानी र चौचौको भरमा काम गरिराख्नुपर्छ।
सर अब तपाईँ पनि हात कालो बनाउने हो, क्यामेरा बन्द गर्नु।
अवश्य अवश्य, राइट
मैले थाहा
देशको लागि खाना ठुलो मात्रै होइन कि काम पनि ठुलो हो है।
राइट। होइन होइन, काम पनि ठुलो हो होइन?
किनकि देश भए पो देश बने पो हामी चाहिँ खान पाउँछौँ।
खाना बन्छ होइन त?
यदि देशै छैन, देशको एउटा सम्पत्ति नै रहेन भने हामी भोलि के खाने होइन?
छैन, के खाने? राइट, हजुर, छैन, हजुर,
खानु ठुलो कुरो छैन, हप्ता दिन मान्छे भोको बसेर पनि जिन्दगी जिउन सक्छ नि त।
जिन्दगी चलेको छ होइन? एक दिन नखाइकन देशको लागि गर्दाखेरि के हुन्छ होइन त?
त्यो बुझ्नु हो। एक दिन होइन सके जस्तो हामी जस्तो युवाले हप्तौँ दिनसम्म पनि नखाएर पनि काम गर्न सक्नुपर्ने स्थिति हुनु
दादा आउनु
हजुर, राइट, हजुर,
पर्यो।
दादा दादा
अवश्य। अहिले भर्खर हामी खाएर निस्केका छौँ। हजुर लिनुहोस्, बिहानदेखि खटिराख्नु भएको छ।
खानुभयो तपाईँले?
हजुर, बिहानदेखि खटिराख्नु भएको छ यहाँहरू र सरसफाइ अभियानमा जुटिराख्नु भएको अवस्था छ। उहाँहरूले देख्न सक्नुहुन्छ अगाडि ठुलो फिल्डमा यहाँनिर सरसफाइ गरेको अवस्था छ। यहाँहरूले बिहानदेखि उहाँहरूले भन्नुभएको छ, बिहान 7 बजीदेखि हामी खाना पनि नखाइकन हामी खटिराखेका छौँ, खटिराख्नु भएको छ। उहाँहरू भन्नुहुन्छ, खानै खानु कुनै ठुलो कुरो होइन, देश बनाउनुपर्छ, देश बनेन हामी रहन्छौँ, देश रहेन हामी रहन्छौँ। खाना भनेको त एक दिन खाइन्छ, 7 दिनसम्म हामी खानै नखाइ पनि हामी काम गर्न सक्ने अवस्था छ, सक्छौँ हामी। तर देश बन्नुपर्छ, देश निर्माण हुनुपर्छ, देश रहनुपर्छ उहाँहरू भन्नुहुन्छ। पुरै यहाँनिर देख्न सक्नुहुन्छ, यो भिड के को भन्नु होला, तर यो भिड हो देश बनाउने, देशमा सरसफाइ हिजो भएको जति पनि फोहोर छ
स्वतन्त्र रूपमा हामी आउँछौँ भन्न खोजेको हो।
अब आउँदो दिनहरूमा चाहिँ।
यहाँले देख्न सक्नुहुन्छ, पूर्ण रूपमा सरसफाइ भइरहेको अवस्था छ। हामीहरू जान्छौँ।
एउटा इमोसन घुमिएको मात्र होइन। भन्दा माथिदेखि म हिँड्दै हिँड्दै आज अहिले यहाँ सर्वोच्च अदालतको अगाडि आइपुगेको छ र धेरै परिस्थिति देखेँ मैले। बाक्लो मान्छेको जनसमाज यहीँ नै रहेछ, अरू ठाउँमा त्यति कमै छ र त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँहरू क्वेसनको लागि। र अरू त म के भन्नु, Let's hope.
अब सेफ ल्यान्डिङ के हो त? हजुर, सेफ ल्यान्डिङ के हो अब भन्नु मलाई।
हेर्नुहोस्, सेफ ल्यान्डिङ एउटै मात्र छ यो परिस्थितिमा। के छ भने होइन, सेफ ल्यान्डिङ भनेको अब यहाँनिर सेनाले कन्ट्रोलमा लिने हो। सेनाले कन्ट्रोलमा लिइसकेपछि विभिन्न पार्टीहरूसँग, विभिन्न पार्टीको कुरा छोडिदिउँ, विभिन्न मान्छेहरू जसको एउटा चेतना छ कि जसले देशको लागि काम गर्छ, त्यो मान्छेहरूलाई वरिपरि लिएर आएर सबै मान्छेहरूलाई संयम हुन राखेर र त्यसपछि वार्ता गरेर एउटा नयाँ सरकार लिएर नियम कानुनको नयाँ नियम कानुन बनाएर र फेरि एउटा यस्तै चुनाव या जोसुकै आयो भने केही फरक पर्दैन, चुनावै गर्नुपर्छ भन्ने छैन। चुनाव गरेर हामी करोडौँ करोडौँ अरबौँ खर्च गर्नुभन्दा एकजना व्यक्ति आउनु पऱ्यो जसले सम्हाल्नु पऱ्यो, जसले जनताको मर्म बुझ्नु पऱ्यो र यो जेन्जीको 2 दिनको आन्दोलनको मर्म बुझ्नु पऱ्यो र त्यस अनुसारले हाम्रो जीवनस्तर उकास्ने र नेपाललाई आनन्द तरिकाले पिस कन्ट्री घोषणा गरेर सधैँ हामी शान्तमा बाँचौँ र सबै नेपालीले खुसीको साथ होइन मुस्कुराएर बस्न पाउँ, यति नै हो चाहना।
हजुर, अब युवाको माग के छ त? देश कसले सम्हाल्छ अब ठ्याक्कै भन्नुहोस् त।
अब जो आए नि हुन्छ, यहाँनिर यो त्यो भन्ने कुरै छैन। अहिले पार्टी छैन, नेता छैनन्, कोही पनि छैनन्।
जो आयो नि भनेपछि त्यत्रो पहिलाको आयो भनेदेखि त
जो आए भयो, तपाईँ आए भयो, म आए नि भयो, तपाईँ आए नि भयो, किनभने हामी नै नेपाली हौँ, हामी नै जनता हो।
होइन, फेरि पहिलाको आउला नि त, फेरि पहिलाको बुढाखाडै आउला नि त।
पहिलाको आयो भने के
पहिलाको त अब कोही पनि चान्सै छैन। पहिलाकोलाई आउने दिन यत्रो आन्दोलन गरेर फेरि काङ्ग्रेस नेपाली कम्युनिस्ट आउने हो भने यो आन्दोलनको केही औचित्य रहँदैन, अर्थहीन हुन्छ।
अब रवि आउने पनि हल्ला छ बजारमा।
रवि आउन हुन्छ भने कोसिस गर्न दिनुपर्छ र हेरौँ हामीले के हुन्छ। तर रवि नै विकल्प भन्ने पनि होइन, हामीले अझै सोच्नुपर्छ, अझै सोच्नुपर्छ।
हेर्न त हामीले राणाकालदेखि हेर्दै आएको त हो नि होइन,
र रवि म
होइन,
राणाकालदेखि हेर्दै आएको।
सपोर्ट गर्छु, तर पूर्ण रूपमा सपोर्ट होइन। हामीले हेर्नै बाँकी छ, अझै कुरा बुझ्नै बाँकी छ। किनभने
हिजोको आन्दोलन, दुई दिनको आन्दोलन त्यत्रो चाहिँ नानी बाबुहरू शहीद भएका छन्, रवि छुटाउनलाई हो सबै।
हेर्नुहोस्, आन्दोलन एउटाले गर्छ, एउटाले सिर्जना गर्छ, केही गरौँ भनेर होइन, त्यसमा विभिन्न किसिमको मान्छे हुन्छन्। हेरौँ न, अहिले तपाईँले भन्दै हुनुहुन्छ कसको माग के माग, ए बाबा हिजो त्यत्रो मान्छेहरूको घर घर लुटियो, फोरियो, जलाइयो, ओके, मान्छेलाई त्यो नेताहरूलाई लुट्नु कुट्नु त आफ्नो ठाउँमा छ, ठिक छ, म मान्छु, I am happy with that होइन। तर तिनीहरूका सम्पत्ति चोरेर फेरि खल्तीमा हालेर लिएर जान थालिसकेपछि त त्यो आखिर जनता आन्दोलन गरे हो र त्यो त चोरेको भयो नि। कि उसले त्यो चोरेको सम्पत्ति लिएर दिन सक्नु पर्यो, ल मैले यो नेताको घरबाट यही चोरेर ल्याएँ र यो अब मलाई देशको लागि म यसरी दिन्छु, अब यो पैसाको यो सम्पत्तिको उपभोग गरेर देशको अहिले बिग्रेका सबै संरचनाहरू बनाऊ र त्यो गर्ने हो नि त कुरो होइन, खल्तीमा हालेर हिँड्ने त होइन नि। हो, त्यही भएर म भन्न चाहन्छु यस्ता एउटा आन्दोलनमा, एउटा क्रान्तिमा यस्ता कुरो हुन्छ, विभिन्न किसिम हुन्छ, मान्छे मर्छै मर्छ होइन, तर मर्छ भन्दैमा मार्नै जाने त होइन नि, सकेसम्म कोसिस गर्ने हो कि त्यस्तो नहोस् भन्नको लागि होइन।
होइन, हिजो युवाहरूले जुन आफ्नो गन्तव्य भेटाइसकेपछि पनि देशमा चाहिँ ठुलो आगजनी गरे, तोडफोड गरे, लुटपाट गरे, जेनजीले गरे हो कि यो घुसपेट भएको हो? ठ्याक्कै भन्नुहोस् त तपाईँ, के हो वास्तविकता?
अब म हेर्नुहोस् सर्वज्ञ पनि होइन, म नेता पनि होइन, मैले जिन्दगीमा नेतागिरी गरेको छैन, कसै पार्टीलाई सपोर्ट गरेको छैन, म कसैले अहिलेसम्म मैले जिन्दगीमा भोट पनि हालेको छैन र अहिलेसम्म कुनै झोले नेताहरूको पछि लाएर म हिँडेको पनि छैन होइन। म अहिले 42 वर्षको उमेरको मान्छे भएँ, मैले धेरै कुरा देखिसकेको छु, तर म अहिलेसम्म हिँडेको छैन। र तर पहिलोचोटि, पहिला पनि आन्दोलन धेरै भए, म कहिले हिँडेको छैन, तर यो चोटि म आन्दोलनमा हिँड्दैछु। यो चोटिमा म केही कोसिस गर्दैछु मेरो तर्फबाट, कसलाई के के गर्न सकिन्छ यो परिस्थितिमा, देशलाई कसरी मेरो तर्फबाट सहयोग गर्न सकिन्छ, त्यसको लागि म हिँडेछु, त्यही बोल्दैछु मैले।
हजुर, अहिलेको सिचुएसनलाई सम्हाल्न सक्ने बालेन हुनसक्छ विकल्प?
बालेन पनि हुनसक्छ, अवश्य हुनसक्छ, तर हामी अझै कुरा गर्नुपर्छ, अझै सल्लाह गर्नुपर्छ। अब यो जेनजीको पनि रिप्रेजेन्टेटिभ को हो, ऊ खुल्नुपर्छ, उसले आफ्नो वास्तविकता खुलाउनुपर्छ र त्यस अनुसारले सबैजना मिलेर समझदारी भएर
तर रासोपालाई अनुरोध गरियो भन्ने कुरा आएको छ, नाम सिफारिस गर्नलाई रासोपालाई मुछियो भन्ने कुरा आएको छ।
होइन रासोपालाई अनुरोध गर्न सकिन्छ। हेर्नुहोस् हामी हेर्नुहोस्, पत्रकारिताको पनि मर्म बुझ्नुहोस् है। पत्रकारिताको मर्म बस लेखेर उत्तेजक शीर्षक दिएर लेख्ने मात्र होइन, सही सत्य कुरा जनताको अगाडि पुर्याउनुपर्छ र हामीले पुऱ्याएका चिजले के गर्छ त जनतालाई भन्ने, कसरी कुन तरिकाको नलेज दिन्छ भन्ने पनि जरुरी हुन्छ, बुझ्नुभयो? लेख्ने मात्रै कुरा होइन, होइन छोडिदिनुहोस्, रासोपा मात्र कुरा मतलब होइन, किनभने जो पार्टी आयो नि यहाँ हुनेवाला केही पनि छैन।
होइन, अहिले त्यही समाचारहरू आइरहेको छ मेन स्ट्रिममा सबै। तर देशका अधिकांश कारागारका कैदीबन्दीहरूले के भनेका छन् भने रवि लामिछाने निस्किन हुने, हामी निस्किन नहुने भनेर उनीहरूले चाहिँ नि त्यति बेला विद्रोह गरेको अवस्था छ।
ल हेर्नु न एकचोटि, ए बाबा मलाई सुन्नु न, मलाई सुन्नु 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 सुन्नु, एउटै मात्र कुरा सोच्नुहोस्, एउटा कुरा सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस् है। जो पार्टी आए पनि हुनेवाला केही पनि छैन, अनलेस उसले नै सर्वमत ल्याएर उसले नै सरकार चलाउँछ भने, उसको कुनै पनि दलसँग नमिलिकन एकलौटी सरकार चलाउन सक्छ भने त्यसले मात्र देश बनाउँछ। अब बनाउने भनेको के हुनुपर्छ, एज लाइक नर्थ कोरियाको किम जोङ उन जस्तै हुनु पनि पर्ने हुन्छ, किनभने एउटा तानाशाह पनि आउनुपर्छ यो सिचुएसनमा, जसले सम्हाल्न सकोस्, हरेक चिजलाई सम्हाल्न सकोस्, जस्तो पनि क्रूर सजाय पनि दिन सकोस्। यदि मान्छेले नराम्रो काम गर्छ र कसैको कसैलाई खेती गर्छ, कसैले आफ्नो स्वार्थको लागि कसैलाई उत्पीडन दिन्छ, हरेक चिज गर्छ भने त्यसमा गर्न सक्नुपर्छ। आफ्नो अरूको भनेर हुँदैन होइन। मेरो परिवारले मान्छेले उसले अरूलाई नराम्रो गर्यो, अब मैले उसलाई सम्हाल्नु पर्यो भन्दैन हुँदैन।
होइन, हर्क साम्पाङले भनिरहेछ मलाई जिम्मा देऊ भनेर, म बनाउँछु देश भनेर भनिरहेका छन् हर्क साम्पाङले।
मेरो परिवारले नराम्रो गरेपछि उसले पनि भन्न सक्नुपर्छ।
चाहना सबैको हर्क साम्पाङकै छ।
अरे चाहना त म पनि छ नि, म पनि छु नि, यही देशको नागरिक हो होइन, 42 वर्षको उमेर भएको मान्छे हो, दुनियाँतिर देखेको हो, संसार देखाएको छु, अफ्रिकादेखि अमेरिका देखाएको छु, युरोप देखाएको छु, साउथ एसिया के अरे साउथ एसिया देखाएको छु होइन, अहिले दुख विभिन्न किसिम भोगेको छु। त्यसै कपाल पालेर होइन, दारी पालेर पनि हिँडेको छैन। आज म घरमा आनन्दले कोट सुतेर मासु भात खाएर बस्न सक्छु म होइन।
तर मेरो परिवारलाई छोडेर म चाहिँ जान्छु। सबैले मलाई नजा नजा ए जे पनि हुनसक्छ भन्थे, तर जे भयो नि बस, मलाई त्यो के हुनुको मतलब छैन। मलाई यति मात्र मतलब छ कि
होइन, जस्तो हिजो होइन चाहिँ बालिकाहरू मर्दै गर्दा, हिजो चाहिँ जल्दै गर्दाखेरि चाहिँ आएनन्, आज मात्र यो अवसर खोज्नको लागि सबै निस्के भन्ने आरोप लाग्छ नि त।
म अवसर खोले होइन, मलाई चाहिएको छैन अवसर, मलाई कसैले केही पनि चाहिएको छैन।
तपाईँ पनि अवसर खोज्न आउनुभयो हो। अनि आज चाहिँ आन्दोलन सक्सेस भइसकेपछि तपाईँ सडकमा आएर उफ्रिँदै हुनुहुन्छ, के हो त्यसको वास्तविकता?
हो, तपाईँको क्वेसन एकदम राम्रो हो र म तपाईँलाई सिधा भनिदिन्छु, म एउटा सर्वसाधारण व्यक्ति, मलाई केही पनि चाहिएको छैन। मेरो आफ्नो क्षमताले, मेरो बल, मेरो पौरख, मेरो मेहनतले आजसम्म कमाएर खाएको छु। जिन्दगीमा एकजनासँग पैसा कसैको खाएको छैन, कसैको लुटेको छैन, कसैको केही गरेको छैन, बुझ्नुभयो?
होइन, भन्ने त हिजो त
सुन्नुहोस् सुन्नुहोस्,
कसैले नि
भन्ने त नेताहरूले पनि यही भनेको थिए नि हिजो,
होइन होइन भन्ने नभने होइन, तपाईँ हेर्नुहोस्,
भनेको थिएँ।
होइन?
तपाईँले सोध्नुहोस् होला, होइन होइन सोध्नुहोस्,
हिजो नेताहरूले पनि यही भनेको थिए, सिङ्गापुर बनाउँछ भनेर झिङ्गापुर बनाए।
नेताले त भ्रष्टाचार देखायो नि त, नेताले त
सुन्नु न, सुन्नु सुन्नु
सिङ्गापुर बनाए,
चोरेको देखायो नि त, नेताको घरमा पैसा भेट्यो नि त।
न, एउटा
सुर्जुलाई बनाउँछु
यो
कुरा सुन्नु है।
भनेको पैसा
प्रश्न तपाईँले नेतालाई सोध्नु सक्नु, प्रचण्ड कहाँ छ, रवि कहाँ गयो?
अब म भन्छु एउटा कुरा है, हेर्नुहोस्, मेरो नाम अमृत थापा है।
यो तपाईँको पत्रकार गर्नुहुन्छ, तपाईँको नीति नियम आफ्नै मात्र लाग्छ।
हजुर
म काठमाडौँ नागार्जुन नगरपालिका 5 नम्बर वडामा म जन्मेको मान्छे है,
अनि एउटा नेपाली नागरिक पनि हामी पनि जति रवि त हामीलाई हक छ नि,
हजुर
बुझ्नुभयो?
त्यो बुझ्नु पऱ्यो नि।
म जन्मेको के अरे 2039 सालमा जन्मेको मान्छे है।
पैसा त्यत्तिकै आएको छ, नेता घरमा पैसा बाँडेको त्यत्तिको हो, बोराको बोरा पैसा फ्याँकेको छ, नेता कहाँ लुक्यो आज, कहाँ गयो नेता?
मैले मेरो जिन्दगीको हिस्ट्री भन्ने हो भने, मेरो जिन्दगीको कहानी भन्ने हो भने महाभारतभन्दा लामो हुन्छ, बुझ्नुभयो?
त्यसरी हुन्छ? बोल्ने कोही छैन,
हजुर हजुर
र मैले गरेका कहानीहरू, यो 42 वर्षमा गरेको कहानीहरू सुन्नुहुन्छ भने त मान्छे तर्सिन्छ।
बोल्यो भने काँडा कपडा लगाएर मार्ला, पिट्ला, धम्केला भने यहाँ मान्छे जनता त्रासमा छ।
तर म यो तर्साउन र मान्छे मेरो कहानी भन्न आएको होइन, म यति मात्र भन्न आएको, भन्न पनि आएको होइन।
कसले बुझ्ने यो? पत्रकारले के लेख्छ, कसो लेख्छ, सत्य लेख्छ कि झुट लेख्छ, त्यो छानबिन हुनु
म तपाईँले सोध्नु भएको मलाई बाटोमा देखेर,
हो हो
पऱ्यो नि।
मैले यहाँ कसैलाई केही भन्न आएको छैन, म हेर्न मात्र आएको
छैन। तपाईँ हामी सबै नेपाली होइन, तपाईँको जति दायित्व छ हाम्रो त्यति छ नि।
के भइरहेछ भनेर, किनभने म एउटा नेपाली सचेत जनता हो।
जेनजीले गर्ने तपाईँ पनि हो, हामी पनि हो,
हो। अन्तिममा के भन्नुहुन्छ सारा नेपालीलाई अहिले
अन्तिममा
जिम्मेवारी मात्रै फरक हो के।
दुविधामा छ?
म एउटा कुरा भन्न चाहन्छु, यो परिस्थितिलाई यदि सम्हालेर लिएर जाने हो भने हामी संयम हुनुपर्छ र आफ्नो स्वार्थलाई लुकाएर, आफ्नो स्वार्थलाई च्यातेर त्यो स्वार्थबाट बाहिर निस्किन सक्नुपर्छ।
सोध्ने प्रश्न कहाँ सोध्ने, कसलाई सोध्ने प्रश्न त्यहाँ न्याय
हाम्रो कमन इन्ट्रेस्ट भनेको देशलाई यो परिस्थितिबाट निकाल्ने, सबैजना शान्त होस्, सबै परिस्थिति ठिक होस्, फेरि ब्याक टु नर्मल लाइफमा आओस् र वार्ता गरेर अहिले जुन आर्मीले टेक ओभर लिनु भएको छ, ठिक छ, उहाँलाई हामी सपोर्ट गर्छौँ, यतिको लागि सपोर्ट गर्छौँ कि फेरि प्रचण्ड नआओस्, फेरि केपी नआओस्, केपी जस्तै मान्छे नआओस्, शेरबहादुर जस्तै मान्छे नआओस्, कोही नआओस्।
कुशासन नलागोस्, त्यति हो। कुशासन गऱ्यो भने नराम्रो हुन्छ। बाखलक नआओस्, बाखलक नआओस्,
यदि आउँछ भने त्यसपछि हामी पनि उठ्छौँ र म पनि उठ्छु।
युवा आओस्, युवा आउनुपर्छ।
त्यसपछि बन्दुक उचाल्न पऱ्यो भने ठुलो कुरा छैन, देशको लागि मरिन्छ, मर्ने जिन्दगी हो, मरिन्छ।
12 वर्षको मान्छे मर्छ त हामी मरेको ठुलो कुरा हो।
तर हामी अहिले आर्मीलाई पनि, मलाई आर्मीले पनि नजा नजा भन्दै थियो, तर म आर्मीलाई पनि भन्दै आएको छु, मैले पनि खबरदारी गर्नुपर्छ, यो मेरो जिम्मेवारी हो।
जेनजीमा यार 80% मर्छ त के छ भने
त्यही भएर म सबैलाई भन्छु कि हरेक नेपालीलाई भन्छु, अब तपाईँ घरमा नबसिरहनुहोस् होइन, बाहिर आउनुहोस्। तर बाहिर आएको मतलब जुलुस गर्नुहोस् र तोडफोड गर्नुहोस् भने होइन, शान्तिपूर्वक आउनुहोस्।
शान्ति सुरुचेसँग आउनुहोस् के, नडराइकन, कसैको बिगार, कसैको अहङ्कार, कसैले हिंसा गर्ने होइन क्या।
जहाँनिर वार्ता भइरहेछ, जहाँनिर नेगोसिएसन भइरहेछ त्यो सरकारी पक्षबाट, त्यहाँ जानुहोस्, हेर्नुहोस्, खबरदारी गर्नुहोस्, कसले लिँदैछ, के गर्दैछ, किन गर्दैछ। आजको सबै महत्त्वपूर्ण कुरो भने यही हो, बुझ्नुभयो होइन? त्यो नेताहरू हेर्नुहोस्, केपी ओली, शेरबहादुर कतिचोटि पाए यिनीहरूले, कतिचोटि खाए, कतिचोटि पाए, गरे के होइन? अझ अघि भर्खर त्यसकै आफ्नै के मान्छेको बाहिर घरमा जिल्लामा 80 किलो सुन, अर्को 200 किलो भने निस्किया छ हो, हिजो पैसा फाल्यो होइन?
लुक्यो त,
ल हेर्नुहोस्, उहाँको उनीहरूको घर घरमा हामी जनता छिर्यौँ, घरको कोठा हेर्नुहोस् होइन, त्यसको कोठाको एउटा कोठाको सामानले मेरो घरै आउँछ होला उस्तै पऱ्यो भने।
देख्यो त बोराको बोरा
अन्त
आउँछ नि।
कहाँबाट आयो त्यो पैसा? म महिनामा दुई, तपाईँलाई गफ दिएको होइन, म जमानामा 2012 आजभन्दा 13-14 वर्ष अगाडि नै विदेशमा काम गरेर 4-5 लाख रुपियाँ महिनामा कमाउने मान्छे म हो। तर मैले आएरसम्म नेपालमा मेरो एउटा मोटरसाइकल पनि चाहियो भने मैले त्यो रोयल इनफिल्ड एक महिनाको तलबले किन्न सक्थेँ, तर मैले अहिलेसम्म किन्न सकेको छैन। यत्रो मेहनत गर्छु, लाखौँ लाख कमाउँछु, तर पनि गर्न सकेको छैन। नेताहरूको पारा देख्नुभयो, उनीहरूलाई काम गर्न जाने छैन, बुद्धि सुद्धि छैन के पनि। गाडी चाहियो के त प्राडो होइन, कसको चाहियो ल्यान्ड क्रुजर होइन, किन चाहियो त्यो होइन? हिँडेर गर्न सक्दैन त्यसले होइन, किन चाहिन्छ त्यो? कसैलाई चाहिन्छ? त्यो चाहिने कुरो हो होइन? हामीलाई चाहिन्छ सुशासन चाहिन्छ, हामीलाई चाहिन्छ हाम्रो कुरा सुन्नु पर्यो।
नेताको काम के? नेता
जो आउँछ, जसले रिप्रेजेन्ट गर्छ त्यसले हाम्रो कुरा सुन्नु पर्यो, जनतामा सुशासन हुनु पर्यो। घुसखोरी, चोर, डाका यस्ता छ नि सबै छ नि, अहिले त बालेको मात्रै छ घर, थुतेको मात्रै छ। यदि यो कन्टिन्यू भयो भने हामीले फेरि यस्तै गर्नुपर्छ, हरेकलाई बाटोमा ल्याएर नाङ्गे झार पारेर झुन्डाउनु पर्छ, अनि त्यसपछि अरूले नगरोस्, अरू पनि डराओस् कि गर्नको लागि ए पैसा भनेर च्याप्प समात्न खोज्दाखेरि नि त्यो करेन्ट लगाए जस्तो झिलिन नहोस्, अनि त्यसपछि छोडोस् त्यसले।
घर चलाउने।
किनभने यो भनेको डर हो क्या, होइन? पैसा ठुलो कुरो होइन। आज भन्नुहोस् त, एउटाले एउटा बच्चा जो 14 वर्षको बच्चा थियो, जसले टाउकोमा गोली खायो, जो बिते, उसलाई म भनिदिन्छु जेनजी होस् जेसुकै होस्, संसारको जति पनि सम्पत्ति छ त्यो सम्पत्ति लिएर आएर दिनुहोस् र त्यसलाई उठाउनुहोस्, त्यसलाई रिभाइभ गर्नुहोस् भन्नुहोस्, कसैले सक्दैन। सक्छ कसैले? कोही धनी मान्छेले सक्छ? कसैको आँट छ? छैन नि, होइन? हो, गइसकेपछि गइसक्यो, सिद्धियो भनेपछि मान्छेको मूल्य संसारको कुनै पनि पैसा र कुनै पनि वेल्थले किन्न सक्दैन। हाम्रो मानवता, हाम्रो धर्म, हाम्रो मन, होइन, यो चिज भनेको हामीले कसरी कसरी राख्नुपर्छ, के गर्नुपर्छ भन्ने कुरो हो। र बिक्नु हुँदैन, हामी बिक्नै हुँदैन। बिक्यो भने सिद्धियो। हामी जब बिक्छौँ त हाम्रो अस्तित्व नै सिद्धिन्छ, किनभने जोसँग हामी बिक्छौँ उसले हाम्रो अस्तित्व सिद्ध्याइदिन्छ। त्यस कारणले अब आउने नेतृत्व कहिले पनि नबिकोस्, कहिले पनि नसोचोस् कि आफ्नो परिवार र अरू अरूको लागि मात्रै सुशासनको कुरा आओस्। यही भन्दै म अगाडि बढ्न चाहन्छु। धेरै भने म कोही पनि होइन, कसैले कसैलाई भन्नु होला, कसैले ए हिजोको अघि पत्रिका उहाँले भने जस्तै मलाई क्वेसन आए जस्तै तपाईँले क्वेसन सोध्नु होला कि हिजो त आन्दोलन सिद्धियो, आज आएर फेरि किन आउनुभयो या केही फाइदा लिनलाई? होइन, मलाई केही फाइदा चाहिँदैन, जेसुकै भए नि होस्। म एउटा सर्वसाधारण जनता, नेपाली जनता र मेरो मनमा परेका कुराहरूलाई हेर्नको लागि आएको हो। तपाईँले सोध्नुभयो भनिदिएको मात्रै हो है।
हस्, धन्यवाद, धन्यवाद।
ल, सबैलाई यही आग्रह गर्न चाहन्छु यहाँबाट।
हिजो दिनभरि रातभरि बसेर चाहिँ त्यो जोगायौँ है।
त्यो त है।
हजुर, यो चाहिँ किनभने हामी रातिसम्म पनि बसेर कति 2 बजे 3 बजेसम्म बसेर त्यहाँ आर्मी पुलिसहरूलाई छोडेर मात्रै गएको हामी। त्यो भवनमा त्यो खालि यो जेन्जीको नाममा सबै चोर पटा ठगहरू आएर गयो। राति त्यहाँ तपाईँको लुट्ने यति धेरै लुट्न आएको, यति धेरै लुट्न आयो है, ग्यासदेखि लिएर जानेदेखि यति गरे तपाईँको देखिदेखि त्यहाँ माथि चढेर अझै आगो लगाउनु हुन्छ। यदि यतापट्टिको टवर पनि लगाएको भए त्यो बिल्डिङ खान्थ्यो होइन, त्यताबाट हुन्थ्यो, यतापट्टि पनि हुन्छ। तर यो चाहिँ किनभने हामीले यति रिक्वेस्ट गरेर यति गरेर चाहिँ जोगायौँ है। त्यो चाहिँ अब के गर्नु, अब जोगाउन सकेन, धेरै कोसिस गरे हो, के गर्नु एकदमै
हजुर हजुर। भनेपछि बिहानदेखि यहाँहरू सरसफाइमा जुटिराख्नु भएको छ, खाना पनि खानुभएको छैन?
बिहानदेखिको सरसफाइ बिहानदेखि म त यहीँ रातभरि यहीँ हो मेरो, म त घर गएकै छैन। हिजो 10 बजी निक्लेको, यहीँ बसेँ होइन। अनि त्यसपछि अब कहाँ जाने रातिको उसमा, यहीँ भित्र सोफामा सुतेर अनि त्यसपछि अहिले चाहिँ सबै यताउति बिहानदेखिको सरसफाइ गर्ने, खानादेखि अहिलेसम्म पानी र चौचौ केही उयो छैन।
हजुर। पानी र चाउचाउको भएर खाइराख्नु भएको छ होइन? हुन्छ, हुने नहुने।
अब के गर्नु, यो हुनै नहुनु पर्ने कुरा हो। यो नेपाली बाबुहरू एकदमै एग्रेसिभ के, यो किन के एउटाले गरेपछि 10जना चढेको छ, ऊ गरेको छ बाबा।
हजुर
हिजो खास भन्ने हो भने सोसल अभियन्ताहरू एउटा पनि देखेन, कमसेकम 15-20 एउटा अफिसमा यहाँ आएर 20जना 20, हामी त्यो 15जना त्यहाँ थियौँ, कमसेकम 15जनाले त्यो एउटा रोक्न सक्दो रहेछ नि।
हजुर,
कमसेकम त्यहाँ 20जना, त्यहाँ 20जना 20जना गरेर बसिदिएको भए यो यति साह्रो हुन्थेन क्या, यो एकदमै भएन।
दस त हुन्थेन। हुन्छ, धन्यवाद।
तेस्रो दिन सुरक्षा सतर्कता बढाइएको छ र यो सुरक्षा सतर्कता सँगसँगै तपाईँले दोस्रो दिनको आन्दोलनमा जुन स्थिति निर्माण भएको थियो यहाँनिर, प्रहरीले जुन बल प्रयोग गरेको थियो यो मानिसहरू सेक्नमा, तेस्रो दिनसम्म आइपुग्दाखेरि त्यो अवस्था केही सामान्य भएको छ। र यहाँलाई अघि हामीले जानकारी गराएका छौँ, काठमाडौँका विभिन्न सडकहरू र बाहिरी सडकहरूमा चाहिँ सुरक्षा सतर्कता बढाइएको छ र यो सँगसँगै।
सङ्घीय संसद भवनको दृश्य, यो बिल्डिङ पनि तोडफोड भएको अवस्था छ, यहाँले देख्न सक्नुहुन्छ तोडफोड भएको अवस्था छ। सबै यहाँ पनि, यहाँबाट चाहिँ किनभनेदेखि यहाँभित्र चाहिँ पुलिस बसेर यहाँबाट अश्रु ग्यास चलाइएको छ भनेर चाहिँ जुन जेनजी प्रदर्शनकारी हुनुहुन्थ्यो उहाँहरूले भन्नुभएको थियो भनेदेखि अहिले पुरै तोडफोड भएको अवस्था छ, यहाँले देख्न सक्नुहुन्छ तोडफोड भएको छ। यहाँनिर सुनसान छ, अहिले यहाँनिर सुनसान अवस्था छ यो ठाउँमा, यहाँनिर देख्न सक्नुहुन्छ यहाँहरूले सुनसानको अवस्था छ। र यो सर्वोच्च अदालतको दृश्य यस्तो छ, यहाँले देख्न सक्नुहुन्छ सर्वोच्च अदालत यस्तो छ, यहाँहरूले देख्न सक्नुहुन्छ यो सर्वोच्च अदालतको दृश्य।
र हिजोको आन्दोलनले यहाँको परिस्थिति यस्तो
यो सर्वोच्च अदालतको दृश्य हो, यहाँहरूले देख्न सक्नुहुन्छ। यहाँनिर यो सर्वोच्च अदालतको दृश्य यतापट्टि देख्न सक्नुहुन्छ। यस्तो अवस्था छ सर्वोच्च अदालतको दृश्य यहाँहरूले देख्न सक्नुहुन्छ। सबै धसनस भएको अवस्था छ यहाँनिर। र यहाँनिर सरसफाइ पनि एकदम तीव्र रूपमा सरसफाइ पनि भएको अवस्था छ, सरसफाइ भइराखेको अवस्था छ भनेदेखि यहाँनिर देख्न सक्नुहुन्छ सबै धसनस भएको अवस्था छ।
हुनु नहुने हो यति साह्रो, तर भयो। अब
यहाँनिर भित्र सर्वोच्च अदालतको भित्र सबै धसनस भएको अवस्था छ, यहाँले देख्न सक्नुहुन्छ।
पछाडि फर्किन सक्दैनौँ हामी, कोसिस गर्दैछौँ पछाडि के गर्न सकिन्छ भनेर।
यो हो सर्वोच्च अदालतको दृश्य, यहाँले देख्न सक्नुहुन्छ। पुरै धसनस भएको अवस्था छ। यहाँनिर पुरै सरसफाइको अभियान चलिराखेको छ, सरसफाइ भइराखेको अवस्था छ। यहाँ देख्न सक्नुहुन्छ पुरै सरसफाइ हुँदैछ सर्वोच्च अदालत अगाडि। यहाँनिर बिहानदेखि युवाहरू खटिराख्नु भएको छ सरसफाइ गर्नको लागिलाई, सरसफाइ भइराखेको अवस्था छ भनेदेखि यो सर्वोच्च अदालतको मेन गेट हो यो। र युवाहरू सरसफाइमा जुटिराख्नु भएको छ, अझै पनि जुटिराखेको अवस्था छ युवाहरू सरसफाइ अभियानमा। यो सिंहदरबार यो निर्माण भइराखेको कार्य हो यहाँनिर। यो नेपाल बार एसोसिएसन भवन यहाँभित्र देख्न सक्नुहुन्छ। कता लाग्ने?
अब मेरो एउटा भिडियो हाल्नु होला नि त। हो, अनि उता
प्रत्येक ठाउँ ठाउँमा सुरक्षा फौजी आर्मीहरू खटाइएको अवस्था छ।
ए ब्याङ्क त सुरक्षित गर्नु थाल्छ।
आइसकेका छौँ। यतापट्टि इन्डियन एम्बेसी छ, सिधै जाउँ इन्डियन एम्बेसी, यतापट्टि इन्डियन एम्बेसी, सिधै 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 यतापट्टि इन्डियन एम्बेसी, ब्रिटिस एम्बेसी छ भनेदेखि अहिले हामी लाजिमपाट चोकमा आइसकेका छौँ। यहाँ पनि एकदम कडा सेना परिचालन गरिएको अवस्था छ। यहाँहरूले देख्न सक्नुहुन्छ। स्वयंसेवकहरूले सेना प्रहरीहरूलाई खाजा नास्ताको व्यवस्था गरिराखेको छ, बाँडिराखेको अवस्था छ। यहाँ पनि पुरै धसमस भएको छ। यो चोक लैनचौर चोकमा अहिले हामी आइसकेका छौँ। यो देख्न सक्नुहुन्छ उपराष्ट्रपति कार्यालय यो अगाडिको देख्न सक्नुहुन्छ। यो चाहिँ ठुलो होटेल सेराटन होटेल, जुन शेख हलेज्यूले बनाएको होटेल यो देख्न सक्नुहुन्छ। सधैँसँगले हामी अगाडि बढिसकेका छौँ। अहिले हामी केशरमल आइपुगेको अवस्था छ। केशरमलको अवस्था एकदम सुनसान सुनसान छ। सिधै गरिदिउँ, सुनसान अवस्था छ यहाँ पनि। अहिले हामी दरबार मार्ग आइसकेको अवस्था छ। दरबार मार्गको क्षेत्रमा छौँ। दरबार मार्गको एरियामै पनि पुरै सुनसानको अवस्था छ। यो दरबार मार्ग एरिया हो। यहाँ एकदम सुनसान छ, सुनसान छ। यहाँले देख्न सक्नुहुन्छ यो एकदम बिजी व्यस्त एरिया हो। सबै सटरहरू बन्द गरिएको छ, सबै सटरहरू बन्द छ, सबै सुनसान छ यहाँनिर। यहाँहरूले देख्न सक्नुहुन्छ सुनसानको अवस्था छ। यहाँले देख्न सक्नुहुन्छ यो विश्वज्योति हल, विश्वज्योति हल यहाँले देख्न सक्नुहुन्छ। विश्वज्योति कम्प्लेक्स अवस्था यस्तो छ, यहाँले देख्न सक्नुहुन्छ। हजुर, यताबाट लागौँ,
सिंहदरबार जाउँ
सिंहदरबार लागौँ।
होटलदेखि
हजुर, र अवस्था यस्तो छ, यहाँहरूले देख्न सक्नुहुन्छ। अहिले हामी जमल घन्टाघर आइपुगेका छौँ। जमल घन्टाघर त्रिचन्द्र कलेज अगाडि हामी आइपुगेका छौँ। अहिले जमल घन्टाघरको अहिले अवस्था पनि यहाँहरूले देख्न सक्नुहुन्छ। सुनसानकै अवस्था छ। सरसफाइ बिहानै सरसफाइ गरिसकेको अवस्था छ। बिहानै सरसफाइ नगरपालिका, काठमाडौँ महानगरपालिका लगायत जेनजी युवा समूहहरूले सरसफाइ गरेको अवस्था छ। यहाँले देख्न सक्नुहुन्छ। यो रत्न पार्क एरियामा छौँ हामी अहिले। रत्न पार्क एरियामा, रत्न पार्क एरियाको अवस्था यहाँनिर छ। यतापट्टि देख्न सक्नुहुन्छ। यतापट्टि चाहिँ यो बागबजार एरिया, यो रत्न पार्क एरिया। रत्न पार्कको अवस्था सुनसानै छ। रत्न पार्कको अवस्था पनि सुनसान अवस्था छ, सुनसान छ। यस्तो छ रत्न पार्क। यो सोलो गरौँ न। यो चाहिँ हामी अहिले विद्युत प्राधिकरणमा आइपुगेका छौँ। विद्युत प्राधिकरणको एमडी हितेन्द्र शाक्यदेवलाई पनि हिजो उहाँको घरमा पनि आगजनी भएको छ भनेदेखि यो विद्युत प्राधिकरण हो। अहिलेको वर्तमान विद्युत प्राधिकरणको एमडी हितेन्द्र देव शाक्य हुनुहुन्थ्यो। उहाँलाई चाहिँ धेरैले केपी ओलीको उहाँलाई चाहिँ धेरैले केपी ओलीको सालो भनेर चिन्छन्, तर हो होइन। अब उहाँको मिसेस शाक्य हुँदैमा उहाँ पनि सालो नै पर्छ भन्न सकिन्न। यहाँले देख्न सक्नुहुन्छ अहिले यो रत्न पार्क एरियाको यो पुरानो बस पार्क, टुँडिखेल एरिया यस्तो छ, यहाँले देख्न सक्नुहुन्छ।
यहाँनिर सरसफाइ गरिराखेको अवस्था छ, यहाँहरूले देख्न सक्नुहुन्छ। पुरै सरसफाइको अभियान चलिराखेको छ, सरसफाइ भइराखेको अवस्था छ। बिहानैदेखि सरसफाइ गर्ने व्यक्तिहरू, युवाहरू, युवतीहरू लाग्नुभएको छ भनेदेखि अहिले पनि धमाधम सरसफाइ भइराखेको अवस्था छ। यहाँनिर काठमाडौँ पुरा पूर्ण रूपमा युवाहरूले सरसफाइ गरिराखेको अवस्था छ। हजुर, thank you. पुरा पूर्ण रूपमा सरसफाइ भइराखेको अवस्था छ, यहाँले देख्न सक्नुहुन्छ।
यहाँ तल छिर्नु पाइन्छ पाइँदैन?
हजुर,
यहाँ तल छिर्नु दिएको छ छैन?
यतापट्टि ए खोइ दिएको होला गर्ने हो होइन। यहाँनिर राउन्ड लाउने एक राउन्ड ऊ तर होस् होला नभए त के अरे ऊ आर्मी ब्यारेक मेन हेडक्वार्टर।
के छ त अब?
अहिले हामी सिंहदरबार नजिक नजिक आइसकेका छौँ। सिंहदरबार अगाडि यहाँहरूले देखिराख्नु भएको छ दृश्य सिंहदरबारको। बिचबाट जाउँ, बिचबाट जाउँ, बिचबाट जाउँ, बिचबाट जाउँ, बिचबाट जाउँ, यो बिस्तारो जाउँ, यो स्लोली। यो सिंहदरबार हो, यहाँहरूले देख्न सक्नुहुन्छ। सिंहदरबारमा पनि धेरै आज जमघट छ। यो के को जमघट हो? पुरै जमघट छ। यो सरसफाइ सोह्र जुन यो सरसफाइको जमघट हो कि के को हो, तर धेरै नै जमघट छ यहाँनिर। धेरै नै मान्छेहरू यहाँनिर उपस्थिति भएको अवस्था छ। यो सरसफाइ नै हुनसक्छ, सरसफाइ र यहाँ पानीहरू के बाँडिराखेको जस्तो देखिन्छ यहाँनिर अगाडि। पानी के बाँडिराखेको जस्तो अवस्था छ। पानी बाँडेको छ यहाँनिर सरसफाइ गर्ने व्यक्तिहरूले पानी बाँडेको छ। यता साइड लगाउँ, यता कता त्यो अगाडि जाँदा पनि छ।
अगाडि जाउँ न, यतिकै जाउँ न।
म गर्नु त म रोकेर म उगाएर आउँछु, खिच्दै आउँछु। ल रोक्नु त, रोक्नु त, रोक्नु त, रोक्नु त। तपाईँ उता साइड लगाउनु ल अगाडि।
म यहाँ तल हुन्छु ल।
ल ल ल, हुन्छ हुन्छ। यहाँ सरसफाइ कार्यक्रम अगाडि भइराखेको छ, सरसफाइ भइराखेको अवस्था छ, यहाँहरूले देख्न सक्नुहुन्छ। हो, पानी बाँडेको पानी आज सरसफाइ गर्ने होला।
एउटा बोतल ल्याउन।
र यहाँनिर देख्न सक्नुहुन्छ पूर्ण रूपमा सरसफाइ भइराखेको अवस्था छ। यहाँनिर के गरे पुरै लाइभमा र यहाँहरूले देख्न सक्नुहुन्छ। एउटा पानी चाहिँ एउटा पानी खाउँ होला र।
लिनु लिनु, एकवटा लिनुहोस्, एकवटा लिनुहोस्।
Thank you. अहिले सिंहदरबार अगाडि छौँ हामी। सिंहदरबार अगाडिको यो दृश्य पूर्ण रूपमा यहाँनिर धेरै सरसफाइ हुँदै गरेको अवस्था छ। सरसफाइ छ, सरसफाइ भइराखेको अवस्था छ। यहाँनिर देख्न सक्नुहुन्छ। यहाँनिर सिंहदरबार हिजो पुरै जलेर धसनस भएको थियो भनेदेखि आज यहाँनिर पुरै जलेर धसनस भइसकेको अवस्था छ र यहाँनिर सरसफाइ हुने कार्य भइराखेको छ, सरसफाइ भइराखेको अवस्था छ, यहाँले देख्न सक्नुहुन्छ। र यहाँनिर सरसफाइ गर्दै हुनुहुन्छ। सरसफाइ गर्ने व्यक्तिहरू बिहानदेखि सरसफाइ गरिराख्नु भएको छ भनेदेखि उहाँहरू भोकै तिर्खै काम गरिराख्नु भएको छ र चौचौ र पानीको भरमा उहाँहरू सरसफाइ गरिराखेको अवस्था छ। सरसफाइ गर्दै हुनुहुन्छ, एउटा पानी अनि चौचौको भरमा सरसफाइ गर्दै हुनुहुन्छ र प्रहरी गस्ती टोली एकदम कडाइ रूपमा खटाइएको अवस्था छ। यहाँले देख्न सक्नुहुन्छ। प्रदीप सर एकछिन त्यहाँनिर राखौँ, यहाँहरूले देख्न सक्नुहुन्छ। हजुर एकछिन उता राखौँ अनि यतातिरको थोरै रिपोर्ट होइन। यता चाहिँ राख्नु चाहिँ उता राख्नु भइराख्दा पनि हुन्छ न, के यहाँभन्दा पनि उतै राख्नु पऱ्यो होइन? होइन तल होइन यतै राखौँ, यहाँ माथि हुन्छ, घुमाउनु। Thank you sir, अहिले भर्खर आएको थिएँ पानी ल्याइयो। Thank you. र यहाँले देख्न सक्नुहुन्छ। लागौँ लागौँ। हजुर हजुर, बाइक ए होइन होइन, त्यो साथीको एउटै बाइकमा आयो क्या नि त्यो भएर।
पत्रकारहरूलाई पनि छिर्न दिइएको छैन, रिपोर्टिङको लागि भन्दाखेरि पनि छिर्न नदिएको अवस्था छ। यहाँहरूले देख्न सक्नुहुन्छ। र सेनाहरू पुरै परिचालन गरिएको अवस्था छ, पुलिस प्रशासन दर्ता गरिएको अवस्था छ भनेदेखि कता छिटो जानु त उता चक्रपथ।
तर बस पार्क जाउँ न त, बस पार्कतिर के छ अवस्था?
हजुर, बसपारा भन्दा चक्रपथबाट यता छिराउनु कि कता जाने?
त्यहाँदेखि उता छिर्नु दिन्छ त, त्यता झन् त्यो डेन्जर ठाउँ हो नि त।
हजुर, खोइ के छ हेरौँ न होइन।
यहाँदेखि उता दिएको छैन
हजुर हजुर,
तलदेखि दिएको छैन कि क्या हो।
त्यो होटेलले गर्दाखेरि होटेलको लागि सेफ्टी। यो सुकेधारा प्रहरी बिट हो, प्रहरी बिट हो, ट्राफिक प्रहरी बिट। स्वयंसेवकहरू पुरै खटिएको अवस्था छ यहाँनिर सरसफाइको लागि। जेनजी स्वयंसेवकहरू पुरै खटिराखेको अवस्था छ, सरसफाइ गर्नलाई युवाहरू खटिएको अवस्था छ। अझै आगो लगाइराखेको छ कि क्या हो?
भित्रकै निक्लिएको छैन नि त्यो,
हजुर,
भित्रकै निक्लिएको छैन, भित्रकै निक्लिएको छैन क्या आगो।
के भन्नुभयो? ए भाटबाटी पनि हाल्यो नि त,
अँ भात बाल्यो नि, सात बाल्यो नि।
भाटबाटी पनि ढुटै पाऱ्यो नि यार। अहिले हामी चक्रपथ एरियामा छौँ, चक्रपथ एरिया हामी आइसकेका छौँ। यता पनि पुरै सुनसान रहेको अवस्था छ। यो चक्रपथ एरियामा पनि पुरै सुनसान छ। यो चप्पल कारखाना हो यो भनेदेखि अहिले हामी धुम्बारी चोक कटिसकेका छौँ, धुम्बारी चोक कटिसकेका छौँ। र यहाँले देख्न सक्नुहुन्छ अगाडिको दृश्य देख्न सक्नुभएको हुँदैछ। भाटभाटेनीमा पनि पुरै आगोजानी भएको छ, पुरा आगो लागि भएको छ। अझै पनि निभेको अवस्था छैन, आगो अझै पनि बलिराखेको अवस्था छ। मिन गुरुङको यो भाटभाटेनी हो, पुरै धसनस पारिएको अवस्था छ। धेरैवटा भाटभाटेनीहरू तोडफोड गरिएको छ, धेरैवटा भाटभाटेनीहरूमा आगो लागि अवस्था छ, आगोजानी भएको अवस्था छ। सबै सुनसान छ। यो व्यस्त रोड सुनसान अवस्थामा यहाँनिर देख्न सक्नुहुन्छ यहाँहरूले, पुरै सुनसान छ। भाटभाटेनीमा अझै पनि आगो लागि भइराखेको छ, निभ्न सकेको छैन, अझै पनि जलिराखेको अवस्था छ भाटभाटेनी। अलिक बिस्तारै बिस्तारै जाउँला। यो हो भाटभाटेनी, यहाँहरूले देख्न सक्नुहुन्छ भाटभाटेनी, चक्रपथको यो भाटभाटेनी यो हो। पुरै आगो लागि भइराखेको छ। हिजो लगाएको यो आगो अहिलेसम्म निभ्न सकेको छैन यो भाटभाटेनीमा। र सुरक्षाकर्मी आर्मी यहाँनिर खटाइएको अवस्था छ। आर्मीहरू पुरै हुनुहुन्छ यहाँनिर, पुरै जलेको अवस्था छ, धसनस भएको अवस्था छ। यो अगाडि देख्न सक्नुहुन्छ यहाँहरूले, यो अगाडिको चक्रपथ प्रहरी बिट यो पनि पुरै जलेको अवस्था छ, पुरै धसनस भएको अवस्था छ। यो प्रहरी बिट पनि, चक्रपथको यो प्रहरी बिट। र यहाँनिर पुरै तारहरू जलेको अवस्था छ र यहाँनिर मर्मत समार भइराखेको अवस्था छ। यहाँहरूले देख्न सक्नुहुन्छ। पुरै यहाँ थोरै केही मात्रामा व्यक्तिहरू यहाँनिर बस्नुभएको छ भनेदेखि थोरै व्यक्ति मात्रै हुनुहुन्छ, बाँकी सबै आफ्नो घरमा बसिदिनु होला भनेर सेनाले भनेको अवस्था छ भनेदेखि यो भाटभाटेनी यो प्रहरी ब्रिज पुरै जलेर धसनस भएको अवस्था छ। यहाँले देख्न सक्नुहुन्छ यो चक्रपथ पुरै सुनसान अवस्थामा छ। यहाँ केही व्यक्तिहरू मात्रै यहाँनिर बस्नुभएको छ, केही व्यक्तिहरू हुनुहुन्छ यहीँ यतै उतै बस्ने बसोबास गर्ने व्यक्तिहरू बाहेक अन्य व्यक्तिहरू यहाँनिर कोही पनि हामीले देख्न सक्दैनौँ। आर्मी चोक चोकमा एकदम कडै तरिकाले कडाइ तरिकाले खटाइएको अवस्था छ, कडाइ तरिकाले खटाइएको अवस्था छ। जाउँ जाउँ दिदी, कडाइ तरिकाले खटाइएको अवस्था छ। आर्मीहरू यहाँहरूले देख्न सक्नुहुन्छ, पुरै पुरै खटाइराखेको अवस्था छ। यहाँनिर एकदम कडाइ गरिएको छ। यो चक्रपथ चोक हो। चक्रपथ चोकमा पुरै टाइट गरिएको अवस्था छ। यसको अगाडि मात्रै अमेरिका एम्बेसी छ। अगाडि यहाँ पुलिसहरू ऊहरू पुरै खटाइएको अवस्था छ, आर्मीहरू पुरै खटाइएको अवस्था छ। यहाँहरूले देख्न सक्नुहुन्छ। यतातिर सुनसान छ, यो देख्न सक्नुहुन्छ। यहाँनिर अमेरिका एम्बेसी हो यो अमेरिका एम्बेसी यहाँहरूले देख्न सक्नुहुन्छ। र यहाँ सुनसानको अवस्था छ, सुनसान अवस्था छ यो अमेरिका एम्बेसी। अहिले हामी अमेरिका एम्बेसीसम्म आइसकेका छौँ। यो अमेरिका एम्बेसी हो। यहाँ पनि एकदम सुनसान छ। यहाँ पनि सुरक्षाहरू एकदम कडाइ गरिएको अवस्था छ, यहाँले देख्न सक्नुहुन्छ। अहिले हामी चक्रपथदेखि अगाडि बढेर हामी यहाँनिर निर्मल निवास आइसकेको अवस्था छ। निर्मल निवास सँगसँगै नजिकै आइपुगेका छौँ हामी। यहाँनिर देख्न सक्नुहुन्छ पुरै सुनसान छ, रोडहरू सुनसान छ, सुनसान छ। जेन्जीले आफ्नो बन्दा आफ्नो आन्दोलन फिर्ता ल्याइसकेपछिको अवस्था आज यस्तो छ, सुनसान अवस्था छ। यो निर्मल निवास, अहिले हामी निर्मल निवास गरिरहेको छौँ। यो टिचिङ हस्पिटल, टिचिङ हस्पिटलमा पनि त्यस्तो जाम छैन। टिचिङ हस्पिटल, यो टिचिङ हस्पिटलको दृश्य हो। अहिले हामी शीतल निवास, सायद अहिले हामी यहाँ शीतल निवास आइसकेका छौँ। जाउँ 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 जाउँ, रोक्नु पर्दैन, जाउँ जाउँ। शीतल निवासमा अहिले हामी आइसकेका छौँ। शीतल निवास नजिकै हामी आइसकेका छौँ। यहाँनिर चेक जाँच एकदम राम्रो, एकदम कडाइ चेक जाँच भएको अवस्था छ। चेक जाँच विभिन्न ठाउँहरूमा चेक जाँच भइरहेको छ। पब्लिकको लागि धेरै चेक जाँच भएको अवस्था छ। चेक एकदम कडाइ रूपमा चेक भएको अवस्था छ। सिधै जाउँ, सिधै जाउँ। र यहाँनिर यो प्रधानमन्त्री निवास जाने बाटो हो यो। ल। यहाँनिर देख्न सक्नुहुन्छ, रोकौँ यहाँ खिचौँ थोरै। यहाँनिर यो देख्न सक्नुहुन्छ यहाँहरूले, यो एरिया हो। वैशाख नमस्कार हजुर, एकदम हजुर हजुर। र यो एरिया हो, यो चाहिँ शीतल निवास प्रधानमन्त्री कार्यालय, यहाँले देख्न सक्नुहुन्छ। अहिले यस्तो छ प्रधानमन्त्री कार्यालयको यो दृश्य। यो प्रधानमन्त्री कार्यालय, प्रधानमन्त्री क्वार्टर, शीतल निवासको दृश्य यस्तो छ। यहाँनिर पुरै आर्मी खटाइएको अवस्था छ। भनेदेखि भित्र सबै धसनस भएको अवस्था छ, सबै धसनस भइसकेको अवस्था छ, सबै धसनस भएको अवस्था छ। यो राष्ट्रपति कार्यालय, राष्ट्रपति कार्यालयको यो शीतल निवासको दृश्य, अहिलेको दृश्य यस्तो छ। हिजो सबै आगजानी भएको थियो भने हिजो आगजानी भइसकेको पछिको अवस्था यो यस्तो छ। यहाँहरूले देख्न सक्नुहुन्छ। राष्ट्रपति भवनको अवस्था यस्तो छ, नाजुक अवस्था छ, सबै धसनस भएको अवस्था छ। यहाँले देख्न सक्नुहुन्छ, सबै धसनस भएको अवस्था छ। राष्ट्रपति भवन शीतल निवासको अवस्था। यो काठमाडौँ सुकेधाराको दृश्य। अहिले काठमाडौँ सुकेधारादेखि हामी हेरिराखेका छौँ। यहाँनिर सेनाहरू परिचालन भइराखेको छ, सेनाहरू गस्तीमा हिँडिराख्नु भएको अवस्था छ। सेनाहरू विभिन्न ठाउँहरूमा सेनाहरू परिचालन गरिराखेको अवस्था छ। आज पनि र बिहानैदेखि कर्फ्यू आदेश जारी गरेको छ भनेदेखि आवत जावत एकदमै कम मात्रामा आवत जावत छ, खासै त्यस्तो आवत जावत छैन। र विशेष काम बाहेक अन्य काममा नहिँड्नु भनेर सेनाले विज्ञप्ति नै जारी गरिसकेको छ। अहिलेको सुरक्षा सेनाले जिम्मा लिएकोले गर्दाखेरि आफ्नो आफ्नो घरमा बसेर आफू आफै सुरक्षित रहेर सुरक्षाको लागि सहयोग गर्नुहोला भनेर सेनाले विज्ञप्ति नै जारी गरिसकेको अवस्था छ। यो चाबेल चोकको दृश्य यहाँहरूलाई हामीले देखाइराखेका छौँ। पसलहरू सबै बन्द छ, गाडीहरू फाटाफुटा चलेको छ, ट्याक्सीहरू थोरै थोरै मात्रै ट्याक्सीहरू चलेको अवस्था छ, इमर्जेन्सीको लागि मात्रै चलेको अवस्था छ। पुरै सुनसान सुनसान छ यो व्यस्त रोड। यो काठमाडौँको सबैभन्दा व्यस्त रोड पनि यसलाई भनिन्छ। यो चाबेल एरियाको यो रिङ रोड मध्येको एकदम व्यस्त रोड हो, तर आज एकदमै सुनसान भएको अवस्था छ, सुनसान छ। र जेन्जीले आफ्नो बन्दा फिर्ता लिएसँगै अहिले सुनसान अवस्था देखाइएको छ, सुनसान अवस्था छ, यहाँहरू देख्न सक्नुहुन्छ। या चाबेल चोक यहाँनिर सेनाहरूले यहाँ प्रहरी परिचालन गरिएको अवस्था छ। यहाँदेखि यताउता आउन जान दिएको अवस्था छैन। जाउँ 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 जाउँ, आउन जान दिएको अवस्था छैन, यहाँहरू देख्न सक्नुहुन्छ। जाउँ जाउँ जाउँ। हजुर प्रेस, हजुर
हामी प्रेस
प्रेस, हजुर
हो।
हजुर। ए
हस् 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 हस्।
के भरे
उता कहाँसम्म हामीलाई उता जानु दिन्छ?
यो कहाँसम्म बन्द यो यहीँ मात्रै? हजुर हो।
बन्दै हो।
र यहाँनिर भनिएको छ पुरै बन्द गरिएको छ। उता यहाँदेखि उता एयरपोर्टसम्म जानको लागि सायद पुरै बन्द गरिएको अवस्था छ, यहाँहरूले देख्न सक्नुहुन्छ। र प्रेसलाई पनि यहाँ छिर्न दिएको अवस्था छैन, प्रेसलाई पनि त्यसभित्र छिर्न दिएको अवस्था छैन। त्यहाँको माहौल के हो कस्तो हो भन्नको लागिलाई पुरै बन्द गरिएको अवस्था छ, सबै
कता लागौँ यहाँ?
अवस्था छ, यहाँहरूले देख्न सक्नुहुन्छ। सबै बन्द गरिएको अवस्था छ, यतातिर छिर्नको लागिलाई नदिइराखेको अवस्था छ। फाटाफुटा गाडीहरू चलेको अवस्था छ, त्योभन्दा बाइकहरू केही पनि छैन, कतै जान दिएको अवस्था छैन, सबै बन्द गरिएको अवस्था छ।
सिंहदरबार लागौँ?
हजुर त्यतातिर लाग्यो, जाउँ उता, उता जाउँ, उता उता जाउँ, उता पुलिसहरू हुँदैछ, आर्मीहरू के गर्दैछ। र विभिन्न ठाउँमा विभिन्न ठाउँ ठाउँमा घरहरूमा आर्मीहरू परिचालन गरिएको छ। अलिक बिस्तारै ल, यहाँनिर यो एरिया चाबेल पुल हो। चाबेल पुलमा यहाँनिर आर्मीहरूले सबैलाई यहाँ मान्छेहरू हट्नको लागि भनिराखेको अवस्था, बिस्तारै हट्नको लागि भनिराखेको अवस्था छ। यहाँहरूले देख्न सक्नुहुन्छ यो ओम हस्पिटल हो, यो ओम हस्पिटलको एरिया र यो चाबेल पुल, गोपीकृष्ण पुल पनि भन्छ यसलाई। चाबेल पुलमा यहाँनिर आर्मीहरू खटाइएको अवस्था छ र मान्छेहरूलाई सबैलाई यहाँनिर आफ्नो आफ्नो घरभित्र बस्नु भनिएको अवस्था छ। यहाँहरूले देख्न सक्नुहुन्छ आफ्नो आफ्नो घरभित्र बसेर सुरक्षामा साथ दिनु भनिराखेको अवस्था छ। पुलिस प्रशासन छैन भनेदेखि सेना परिचालन गरिएको छ।
कता यता झरौँ?
यता जाउँ, उता कता जाने?
सिंहदरबार छिरौँ कि यो पनि कहाँसम्म जाने
चक्राबादतिर जाउँ, चक्राबाट यतापट्टि भित्र होइन।